नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, फाइनली चाहिँ जुन हाम्रो धितोपत्र बोर्डबाट स्वीकृत पाएको Nepal micro life insurance company रहेको छ, सो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ मिति चाहिँ घोषणा गरिसकेको छ। सोको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ। यस Nepal micro insurance company limited चाहिँ कति किता चाहिँ आइपिओ निष्कासन गर्दैछ र यसमा चाहिँ हाम्रो वैदेशिक लगानी रहेकाहरूले चाहिँ कति कोटा चाहिँ आवेदन दिन सक्नुहुनेछ, उहाँहरूले कहिलेदेखि आवेदन दिन सक्नुहुनेछ र त्यसै गरी चाहिँ यसले सर्वसाधारणको निम्ति कति किता आइपिओ निष्कासन गर्दैछ र यसमा हामीलाई पर्न सक्ने सम्भावना कति हुनेछ, यसको वित्तीय अवस्थाहरू कति रहेको छ र यसले हामीलाई सेकेन्डरी मार्केटमा कति मात्रामा चाहिँ यसले हामीलाई मुनाफा दिन सक्नेछ, सोको बारेमा चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। कृपया तपाईँले भिडियो अन्तिम समयसम्म हेरेको खण्डमा केही मात्रामा चाहिँ जानकारीहरू लिन सक्नुहुनेछ। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ अब Nepal micro insurance company limited भनेर चाहिँ यो चाहिँ हाम्रो यसभन्दा अगाडि खुलेको जुन गार्जियन माइक्रो लाइफ इन्सुरेन्स रहेको थियो त्यस्तै चाहिँ यो पनि लघु बिमा कम्पनी रहेको छ। तर गार्जियन माइक्रो लाइफ इन्सुरेन्स जो चाहिँ माइक्रो इन्सुरेन्स सेक्टरको लाइफ इन्सुरेन्स सेक्टरको भयो भने यो चाहिँ नन लाइफ अर्थात् निर्जीवन बिमा कम्पनी रहेको छ, निर्जीवन लघु बिमा कम्पनी रहेको छ। र यस कम्पनीले पनि आफ्नो करिब 75 करोड रुपियाँ चाहिँ चुक्ता पुँजीको चाहिँ करिब 30% हुन आउने चाहिँ यसले प्राथमिक सेयर निष्कासन गर्न जाँदैछ, जसमा चाहिँ करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर निष्कासन गर्दाखेरि यस कम्पनीमा चाहिँ लगानीकर्ताहरूले आवेदन दिनको निम्ति चाहिँ प्रति किता चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा नै यसले आइपिओ चाहिँ निष्कासन गर्दैछ। त्यस कारणले गर्दाखेरि पनि यो कम्पनी चाहिँ एकदम राम्रो रहेको भनेर तपाईँले बुझ्न सक्नुहुनेछ, किनकि तपाईँले 100 रुपियाँ अङ्कित दरमा नै तपाईँले यसमा आवेदन दिन सक्नुहुनेछ, जसमा चाहिँ तपाईँले प्रिमियम रकम चाहिँ कुनै पनि तिर्नुपर्ने हुँदैन। र यस कम्पनीले चाहिँ जम्मा चाहिँ 22,50,000 किता चाहिँ आइपिओ निष्कासन गर्न लागिरहेको छ, जसमध्ये चाहिँ करिब 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ यस कम्पनीले चाहिँ नेपालबाट श्रम स्वीकृति लिएर गएका आप्रवासी कामदारहरूको निम्ति चाहिँ यसले निष्कासन गर्दैछ भने त्यसै गरी 5%ले हुन आउने करिब 1,22,500 किता चाहिँ म्युचुअल फन्डलाई छुट्याउँदैछ र त्यसै गरी 3%ले हुन आउने करिब 67,500 किता चाहिँ यसले सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई गरेर जेनरल पब्लिकको निम्ति चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ करिब 18,45,000 किता चाहिँ यस कम्पनीले चाहिँ निष्कासन गर्दैछ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको बारेमा र यसको वित्तीय अवस्थाहरू कस्तो रहेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ र यसमा लगानी गर्न चाहिँ योग्य छ कि छैन भनेर कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनी जुन नेपाल माइक्रो इन्सुरेन्स कम्पनी रहेको छ, यस कम्पनीको हेड अफिस चाहिँ हाम्रो महर्जन कम्प्लेक्स भरतपुर चितवन जिल्लामा अवस्थित रहेको छ भने चाहिँ यस कम्पनीले चाहिँ नेपालमा विभिन्न किसिमको चाहिँ निर्जीवन बिमाको चाहिँ पोलिसीहरू बेच्ने गर्दछ। र यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्नुपर्दाखेरि चाहिँ हाल यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 31 पैसा रहेको छ, जम्मा 31 पैसा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 81-82 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार रहेको छ भने यसको बुक भ्यालु चाहिँ जम्मा 101 रुपियाँ 43 पैसा रहेको छ र यसको बिक्री प्रबन्धको रूपमा चाहिँ एनआइएमबिएस क्यापिटल चाहिँ यसको बिक्री प्रबन्धको रूपमा चाहिँ नियुक्ति पाएको छ। र त्यसै गरी यही आर्थिक वर्षको मसान्तसम्म चाहिँ यसको करिब 22,97,000 रुपियाँ चाहिँ यस कम्पनीले खुद नाफा चाहिँ कमाएको छ भने त्यसै गरी अन्य लगानी त्यसै गरी कर्जाबाट करिब 1,67,84,000 रुपियाँ चाहिँ यसले आम्दानी गरेको छ। र यस कम्पनीको रिजर्भ कोषमा करिब 19,36,000 रुपियाँ चाहिँ यसको रिजर्भ कोषमा चाहिँ रहेको छ भने त्यसै गरी बिमा कोषमा चाहिँ करिब 21,48,000 रुपियाँ रहेको छ र महाविपत्ति कोषमा करिब 2,14,000 रुपियाँ चाहिँ यसको सञ्चित रहेको भनेर कम्पनीले चाहिँ योभन्दा अघिल्लो गत वर्षको मसान्तसम्मको चाहिँ रिपोर्ट चाहिँ यस्तो रहेको छ। र यो कम्पनीको चाहिँ अब तपाईँले मैले अघि नै भनिहालेँ होइन, 31 रुपियाँ चाहिँ इपिएस भनेको चाहिँ तपाईँको चाहिँ नयाँ कम्पनी भएको कारणले गर्दाखेरि पनि यसको इपिएस चाहिँ ठिकठाकै रहेको छ होइन। बुक भ्यालु पनि तपाईँको 100 रुपियाँभन्दा माथि नै भएको कारणले गर्दाखेरि र मात्र 100 रुपियाँमा पनि खुलेको भएको कारणले गर्दाखेरि चाहिँ हामी यो कम्पनीलाई चाहिँ एकदम राम्रै भएको भनेर हामी बुझ्न सक्दछौँ है। त्यस कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ यो कम्पनीको चाहिँ जुन सेयर होल्डर बन्न सक्ने एकदम सुनौलो अवसर रहेको छ, त्यो अवसर चाहिँ एकदम तपाईँले चाहिँ यसलाई चाहिँ क्याच गर्न सक्नुहुनेछ। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीमा चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको सेयर हात पार्न सफल हुनुहुन्छ होला र कति किता चाहिँ यसमा हामीले आवेदन दिन चाहिँ एकदम उपयुक्त हुनेछ भनेर चाहिँ तपाईँको मनमा चाहिँ एकदम जिज्ञासा रहेको छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले करिब 22,50,000 किता चाहिँ निष्कासन गरे तापनि यस कम्पनीले जम्मा त्यसबाट 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ यसले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्नेछ। वैदेशिक रोजगारमा जानुभएकोहरूको निम्ति आइपिओ निष्कासन गर्नेछ र 5% 1,22,500 म्युचुअल फन्डलाई भएको र 3% कर्मचारीहरूलाई छुट्याएर जेनरल पब्लिकको निम्ति चाहिँ जम्मा 18,45,000 किता चाहिँ छुट्टिनेछ। त्यस कारणले गर्दाखेरि फरेन इम्प्लोइको 2,25,000 किता भएको कारणले गर्दाखेरि त्यसमा फरेन इम्प्लोइहरूले करिब जम्मा 22,500 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी चाहिँ यदि तपाईँले फरेन इम्प्लोइबाट चाहिँ आवेदन दिन लाग्नुभएको छ भने तपाईँले मात्र चाहिँ 10 किता मात्र आवेदन दिन चाहिँ एकदम उपयुक्त हुनेछ है। त्योभन्दा धेरै चाहिँ आवेदन दिइरहनु पर्ने आवश्यकता चाहिँ यो कम्पनीमा छैन। त्योभन्दा बढी आवेदन दिन चाहिँ सक्नुहुन्न भन्दा सक्नुहुन्छ, तर त्यो आवेदन दिँदाखेरि चाहिँ तपाईँको पैसा चाहिँ होल्ड मात्र भएर बस्छ है, तपाईँको त्यति धेरै चाहिँ पर्ने चान्स हुँदैन। त्यस कारणले चाहिँ पर्ने भनेको तपाईँलाई 10 किता मात्र भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले 10 किता मात्र आवेदन दिनु चाहिँ एकदम उपयुक्त हुनेछ। र यो कम्पनीमा चाहिँ कसैलाई पनि चाहिँ 11 किता 12 किता पनि नपर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले 20 किता पनि आवेदन दिनुपर्ने आवश्यकता चाहिँ छैन, तर दिन चाहिँ सक्नुहुनेछ। तपाईँले 50 किता, 100 किता, 150 किता, 200 किता, 500 तपाईँलाई जति इच्छा लाग्छ त्यति दिन सक्नुहुनेछ। तर धेरै पैसा दिँदाखेरि चाहिँ ब्याङ्कमा बाँडफाँड नभइन्जेलसम्म होल्ड भएर बस्छ भन्ने मात्र हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई 10 किता दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ भन्ने कुरा पनि रहेको छ। र यसभन्दा अगाडि जुन फरेन इम्प्लोइहरूले चाहिँ आवेदन दिनुभएको थियो त्यसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ तपाईँको मैले योभन्दा अगाडिको भिडियोमा पनि कुरा गरेको थिएँ, जम्मा तपाईँको यसभन्दा अगाडि जुन गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको उहाँहरूले फरेनबाट आवेदन दिनुभएको थियो त्यसमा पनि 2,25,000 किता नै फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन भएको थियो, जसमा चाहिँ करिब 47,000 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। तर त्यसमध्ये चाहिँ 10,000 जना लगानीकर्ताहरूको चाहिँ आवेदन चाहिँ रद्द भएको थियो। करिब 25% जना लगानीकर्ताहरूको चाहिँ आवेदन रद्द हुनुभएको थियो। एकदम ठुलो सङ्ख्यामा चाहिँ आवेदन रद्द हुनुको चाहिँ मुख्य कारण चाहिँ के रहेको थियो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ जुन रेमिट एकाउन्टबाट चाहिँ सिआरएन नम्बरहरू बनाउनु भएको थियो भने त्यो सिआरएन नम्बरहरू चाहिँ धेरैको रिन्यू नभएको होइन, त्यस कारणले गर्दाखेरि अनि त्यसै गरी चाहिँ रेमिट एकाउन्टमा 50,000 रुपियाँ हुनुपर्ने जुन 50,000 रुपियाँ चाहिँ धेरै लगानीकर्ताहरूको चाहिँ नभएको भने नभएको कारणले गर्दाखेरि पनि धेरैको चाहिँ उहाँहरूको चाहिँ रद्द भएको पनि थियो। त्यस कारणले गर्दाखेरि चाहिँ जम्मा धेरै जम्मा 47,000मा जम्मा 37,000 मात्र चाहिँ योग्य आवेदकहरू चाहिँ पर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि तपाईँले योभन्दा अगाडि त्यसरी चाहिँ गल्ती भएको थियो भने चाहिँ तपाईँले यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ अब खुल्दैछ, यसको मिति पनि घोषणा भइसकेको छ। त्यस कारणले चाहिँ यसमा आवेदन दिँदाखेरि चाहिँ तपाईँले यी कुराहरूमा चाहिँ ध्यान दिनुभएको खण्डमा चाहिँ तपाईँलाई चाहिँ आइपिओ पर्ने चान्स चाहिँ हुनेछ। र यसमा चाहिँ 22,500 जना वैदेशिक रोजगारमा रहेका नेपालीहरूले चाहिँ 10 किता सेयर हात पार्नेछन् भने त्यसै गरी चाहिँ नेपालमा रहेकाहरूले चाहिँ करिब 1,84,500 जना लगानीकर्ताहरूले चाहिँ 10 किता सेयर चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ। र साथीहरू अब कुरा गरौँ यस कम्पनीले चाहिँ कहिलेदेखि चाहिँ आइपिओ निष्कासन गर्दैछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको क्यापिटल एनआइएमबिएस क्यापिटलले चाहिँ घोषणा गरेको अनुसार चाहिँ करिब माघको 8 गतेदेखि, माघ 8 गतेदेखि चाहिँ यस कम्पनीले चाहिँ पहिलो चरणमा चाहिँ नेपालबाट श्रम स्वीकृति लिएर गएका फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन रहेको छ। वैदेशिक जुन कामदारहरूको निम्ति चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ। माघ 8 गतेदेखि 22 गतेसम्म 15 दिनको चाहिँ डेट रहेको छ है। माघ 8 गतेदेखि 22 गतेसम्म चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्नेछ र त्यो आइपिओ निष्कासन भएको त्यसको 3-4 दिनपछि बाँडफाँड हुनेछ अनि बल्ल चाहिँ जेनरल पब्लिक, नेपालमा रहेका जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनीको आइपिओ चाहिँ निष्कासन हुनेछ। त्यसैले चाहिँ यदि तपाईँले फरेन इम्प्लोइबाट चाहिँ तपाईँ यदि विदेशमा हुनुहुन्छ र आवेदन दिन चाहनुहुन्छ भने चाहिँ यो तपाईँको निम्ति एकदम सुवर्ण अवसर रहेको छ र यसको चाहिँ तपाईँको एकदम राम्रो मात्रामा चाहिँ यसले प्रतिफल दिन सक्ने सम्भावना पनि हुनेछ, किनकि यो चाहिँ नयाँ सेक्टरका कम्पनीहरू रहेका छन्। योभन्दा अगाडि जुन गार्जियन माइक्रो लाइफ इन्सुरेन्स रहेको थियो त्यो चाहिँ लघु बिमा सेक्टरकै पहिलो कम्पनी रहेको छ। अब त्यसको पर्फर्मेन्स कस्तो हुनेछ त्यसले पनि लगानीकर्ताहरूले एकदम आकर्षण हुनेछ। तर जहाँसम्म मलाई लाग्छ होइन, यसले माघ 8 गतेदेखि 22 गतेसम्म आवेदन दिँदाखेरि जुन 22,500 जना फरेन इम्प्लोइहरूलाई पर्नेछ, त्यसपछि चाहिँ जेनरल पब्लिकको निम्ति निष्कासन गर्दाखेरि करिब 1,84,500 जना लगानीकर्ता नेपालबाट पर्नेछ। र अब तपाईँको चाहिँ यसको चाहिँ सेयर सप्लाई चाहिँ एकदम थोरै हुनेछ है। जुन अहिले इन्सुरेन्स कम्पनीहरूको हामीले हेर्ने हो भने त्यसको तुलनामा चाहिँ यसको सेयर सप्लाई चाहिँ एकदम कम हुने भएको कारणले गर्दाखेरि चाहिँ बजारमा चाहिँ यिनीहरूको चाहिँ मूल्य एकदम राम्रो मात्रामा पुग्न सक्ने सम्भावना पनि हुनेछ। र यसको अहिले हामीले राम्रोसँग हेर्ने हो भने चाहिँ इन्सुरेन्स कम्पनीहरू करिब 500-600 रुपियाँ प्रति कितामा कारोबार भइरहेको हामीले देखिरहेका छौँ। त्यस्तै गरी यो कम्पनीको पनि सजिलैसँग चाहिँ 500 र त्यसै गरी 600 रुपियाँसम्म सजिलैसँग कारोबार हुन सक्ने सम्भावना रहेको छ। र मैले अघि नै भनिहालेँ यसको चाहिँ बजारमा सेयर सप्लाई चाहिँ एकदम कम हुने गर्छ, किनकि लघु बिमा भएको कारणले गर्दाखेरि एक त यसको चुक्ता पुँजी थोरै छ, करिब 75 करोड रुपियाँ रहेको छ। त्यसमध्ये 30% हुन आउने जम्मा 22 करोड 50 लाख मात्र यसको पब्लिक रहेको छ। प्रोमोटरहरूको हातमा करिब 52 करोड 50 लाखको रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा पब्लिकको सेयर चाहिँ एकदम अन्य इन्सुरेन्स कम्पनीको तुलनामा चाहिँ थोरै हुने भएको कारणले गर्दाखेरि चाहिँ यसको मूल्य चाहिँ 700, 800 र 1000 रुपियाँ प्रति किताबसम्म पनि पुग्न सक्ने सम्भावना चाहिँ हुनेछ है। त्यस कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ यो अवसर चाहिँ छोड्दै नछोड्नु होला। यदि फरेन इम्प्लोइमा छ भने त अवश्य मात्रामा चाहिँ तपाईँले यो चाहिँ आवेदन दिनै हाल्नु होला होइन। कुनै हालतमा पनि तपाईँले आवेदन चाहिँ दिनु होला, एकदम राम्रो कम्पनी भएको कारणले गर्दाखेरि। र नेपालमा रहेको हुनुहुन्छ भने पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ। र मैले अहिले तपाईँलाई मिति भनिहालेँ, फरेन इम्प्लोइको निम्ति पहिलो चरणमा आइपिओ निष्कासन हुनेछ माघ 8 गतेदेखि 22 गतेसम्म। र त्यसपछि त्यसको बाँडफाँड भएपछि बल्ल चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन हुनेछ। र त्यस कारणले गर्दाखेरि तपाईँले यो कम्पनीमा चाहिँ आवेदन दिने चाहिँ कस्तो विचार गरिरहनु भएको छ होइन? फरेन इम्प्लोइमा हुनुहुन्छ भने कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ, कति किता आवेदन दिने चाहिँ एप्लाई गरिरहनु भएको छ, र नेपालदेखि हेर्दै हुनुहुन्छ भने तपाईँले यसमा के धारणा रहेको छ अवश्य मात्र कमेन्ट गर्नुहोला। नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि धारणा छ भने अवश्य कमेन्ट गर्नुहोला। म सकेसम्म चाहिँ तपाईँहरूलाई रिप्लाई दिने चाहिँ प्रयास गर्नेछु। र भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।